कार्यक्रममा कमरेड प्रमुख अतिथि केन्द्रीय सदस्य कमरेड कैलाश प्रसाद ढुङ्गेलज्यू लगायत केन्द्रीय सदस्य माधव ढुङ्गेलज्यू, कमरेड गीता कार्की, केन्द्रीय सदस्य गीता कार्कीज्यूको सामूहिक उपस्थितिमा उहाँलाई स्वागत गरिदिनु न र पार्टी प्रवेश गराइदिनु न। सम्पूर्ण कमरेडहरूलाई तालीका साथ उहाँलाई स्वागत गरिदिनु म र सम्पूर्ण कमरेडहरूलाई फेरि अनुरोध गर्न चाहन्छु र कमरेडलाई मञ्चमा आउन अनुरोध गर्न चाहन्छु र पुष्पगुच्छासहित खादा लगाएर उहाँलाई प्यास, अतिथिको प्यास पनि प्रदान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेडहरू जोरदारका साथ उहाँलाई हाम्रो पार्टीमा स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेडहरू ताली बजाएर उहाँलाई गरगहनाका साथ ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। यो स्वागत यो रामेछापको पुष्पलालको भूमिमा एउटा कम्युनिस्ट नेतृत्वले अबको आगामी दिनको भूमिका, हाम्रो पार्टीको गौरवशाली इतिहास, यो रच्ने कुरा तपाईँहरूलाई म सुनाउन चाहन्छु। कमरेडहरू, यो ऐतिहासिक क्षेत्र जहाँ पुष्पलालको जन्मभूमि, जहाँ पुष्पलालको आँगन, त्यहाँ हामीले हाम्रो पार्टीलाई अब चाँडै नै उचाइमा लाने। त्यसै गरी अर्का कमरेड हुनुहुन्छ हाम्रो यसै नगरका नगर कमिटीका सदस्य, समाजवादीबाट नगर कमिटीका सदस्य रहनुभएको र 79मा स्थानीय निर्वाचनमा चुनाव लडिसक्नु भएको श्याम हायुज्यूलाई उहाँलाई पनि स्वागत गरिदिन सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। श्याम हायु समाजवादीबाट हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। कमरेड श्याम हायु, कमरेड श्याम हायुलाई खादा लगाएर र अतिथिको प्यास उहाँलाई पनि प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि एकचोटि सबैजनाले तालीका साथ उहाँलाई स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु।
यो दोस्रो नगर अधिवेशन अध्यक्ष कमरेड, साथै प्रमुख अतिथि कमरेड, मञ्चमा आसन ग्रहण गरिरहेका सम्पूर्ण कमरेडहरू, त्यस्तै नौवटा वडाबाट रामेछाप नगरपालिकाका नौवटा वडाबाट नेकपा एमालेलाई माया गरेर उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण कमरेडप्रति म नरेश बाबु श्रेष्ठ तर्फबाट क्रान्तिकारी लाल सलाम अभिवादन। उपस्थित कमरेडहरू, अघि म आउँदा आउँदै यसो हेरेँ, भेटेँ, सबै साथीहरू त पुरानै हो र म पनि करिब करिब यहाँ उपस्थित कमरेडहरूलाई म 90% म चिन्छु भने उहाँहरूले पनि मलाई चिन्नुहुन्छ। त्यो हाम्रो एउटा पुरानो एउटा माया ममताको साथीभाइ हो। तर अहिले यो मञ्चमा यहाँ म उभिँदै गर्दा, राजनीतिक दृष्टिकोणबाट हेर्दै गर्दा तपाईँहरूको लागि म नयाँ हुँ र मेरो लागि तपाईँहरू पुरानो नयाँ हुनुहुन्छ। तसर्थ मलाई के विश्वास छ भने रामेछाप नगरपालिकामा कम्युनिस्टको नाताले पनि तपाईँहरू र हाम्रो सम्बन्ध भन्ने पहिलादेखि एउटा दृढ सम्बन्ध नै थियो र छ र भोलि पनि हुनेछ। यसमा मलाई विश्वास छ। विशेष त अहिले यहाँ उद्घोष गर्ने कमरेडले भनिसक्नुभयो, मेरो राजनीतिक पृष्ठभूमि बताइसक्नुभयो। म अहिले यो माइकबाट बोल्दा, यो मञ्चबाट बोल्दा कुनै पार्टीलाई म गाली गर्ने पक्षमा छैन। तह र तब्कामा कुनै ठाउँ त्यस्तो आवश्यक पर्यो भने म यति भन्छु, म ओपनली कुनै पनि टेबलमा बहस गर्न म तयारी छु। किनभने मेरो बुवा स्वर्गीय नारायण बाबु श्रेष्ठदेखिको इतिहास हेर्दै गर्दा, राजनीतिक इतिहास हेर्दै गर्दा म नरेश बाबु श्रेष्ठसम्म आइपुग्दाखेरि मलाई विश्वास छ। मैले पार्टीको नीतिभन्दा बाहेक, पार्टीले दिएको निर्देशनभन्दा बाहेक कुनै पनि ठाउँमा मैले दायाँ बायाँ गरिनँ। मेरो राजनीतिक इतिहास भने 2036-37 सालदेखि जनमोर्चादेखिको हो। मैले हिजो मलाई केन्द्रीय कार्यालयमा पार्टी प्रवेश गराएर कमरेडले जब हालिदिनु भयो, म लगायत मेरो परिवार, नातागोता, दिदीबहिनी सबले प्रेसर ठेक्नु पर्यो। मैले मोबाइल अफ गरिनँ। मैले मोबाइल अफ कति कहिले गरेँ, राति 1 बजेसम्म मैले प्रेसर ठेकेँ। किनभने अझै पनि म दुईको विश्वास छ, मैले कुनै पनि नेताको आफूभन्दा सहपाठी मित्रहरूबाट कुनै स्वार्थ लिएको छुइनँ। त्यही भएर म जहाँ पनि म परिचालन ममा विश्वास छ। तसर्थ नेकपा माओवादी केन्द्रका साथीहरूसँग पनि मैले आन्तरिक द्वन्द्व धेरै खेप्नु पऱ्यो, कन्टिन्यू 6 वर्ष खपेँ। मेरो भनाइ एउटै थियो, सायद कम्युनिस्ट भने एउटा विचारमा हुन्छ, कम्युनिस्ट भने एउटा विधिमा हुन्छ। जब कम्युनिस्टले विचार र विधि छोड्छ तब नेपालको कम्युनिस्टले 2074को झन्डै 2/3 मत हुँदाहुँदै आज स्टेजमा आउँछ। त्यो चलन त आफू अगाडिको उकालो हो, यसलाई म अन्यथा पनि भन्दिनँ। तसर्थ नेकपा एमाले को जुन सङ्गठन छ देशैभरि र रामेछाप नगरपालिकाको प्राविधिक कारणले म आफै मेयरको उम्मेदवार, म माओवादीको, मलाई पनि थाहा छ। त्यो राजनीतिमा गोपनीयता हुन्छ, त्यो गोपनीयता मैले खोल्न चाहन्न। मलाई पनि थाहा छ कमरेड रोशन हार्थ्यो हार्छ, कमरेड नरेश हार्थ्यो हार्छ, तर मत परिणामको आधारले हेर्नुहुन्छ भने रामेछापमा करिब 9000 हाराहारीमा हाम्रो कम्युनिस्टको मत छ। दुई कार्यकाल स्थानीय चुनावमा हामी 9000 भोगेको पीडा मेरो एउटा सानो साइड प्रश्न होला, कुन चाहिँ नेताले भोगिदिनु भएको छ? 6000 मत हुनेलाई हामी सरकारमा लान्छौँ घुमाइफिरे बाटोबाट, अनि 9000 चाहिँ पिल्छेर बस्छौँ। त्यो कम पीडादायक पनि छैन। म यो 9000 कम्युनिस्टकोहरू 9000को मैले मेरा पार्टीहरूको जुनसुकै तह र तप्काबाट आएको फललाई मैले सबैको फल मिसित गरेर मैले यही एउटा राखिदिएको छु। अब घुमाउरो फिटाउरो बाटोबाट रामेछाप नगरपालिका नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव जन्मेको नगर घुमाउरो फिटाउरो बाटोबाट काङ्ग्रेसलाई जुन किसिमले सत्तामा पुर्याउने हामी आफै लाग्छौँ, त्यसको म खुलेर विरोध गर्छु। त्यसै पनि म माओवादी छोड्दै गर्दाखेरि कोहीसँग मैले सम्पर्क गरेन हो। राजनीतिमा गोपनीयता छ, मैले मेरो साथीहरूसँग, नगरको र जिल्लाको केही नेताहरूसँग करिब 1-1.5 वर्ष अगाडिदेखि चाँडै समीक्षा गर्नुहोस्, चाँडै समीक्षा गर्नुहोस्। गुटबन्दीताले राजनीति चल्दैन। गुटबन्दीको कारणले आज नेपाल देशभर काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ एक किसिमको विस्थापित हुन परेको अवस्था छ भने रामेछाप नगरपालिका माओवादी केन्द्र विस्थापितको छेउमा गइसकेपछि पनि तपाईँहरू समीक्षा नबढाइदिने, यो तपाईँहरूले तुरुन्त समीक्षा बनाउनुहोस्। मैले धेरैचोटि आग्रह गरेँ जिल्लाको नेताहरूलाई, मेरो नगरको सहपाठी साथीहरूलाई मैले धेरैचोटि भने, इभन दुःख लाग्छ, मैले यहाँ कुनै पनि मेरो माओवादी केन्द्रका नेताहरूको नाम लिन म चाहन्न, म समग्र भन्दैछु। किन भन्दैछु भने मैले गरेको कुरा र मैले भोगेको कुरा म भन्दैछु। चुनाव एउटा प्रक्रिया हो, प्रक्रिया गएपछि हारिन्छ जितिन्छ। तत्स्वरूप माओवादी पार्टीले हारे, यहाँनिर मैले हारेँ। तत्काल मैले भने नगर कमिटीको साथीहरूलाई, चुनाव एउटा प्रक्रियामा गयो, प्रक्रियामा हामीले हार्यौँ, हामी स्वीकार छौँ। तसर्थ तुरुन्तै हामीले 9वटा वडामा जाउँ, जे जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई कमसेकम धन्यवाद दिउँ, धन्यवाद दिउँ। त्यो कहिले पनि कुरा भएन। तसर्थ म अहिले नेकपा मैले भनिसकेँ, तपाईँहरू सबै साथीहरू मेरो सहपाठी साथीहरू हुनुहुन्छ, किनभने कम्युनिस्टै हो। विविध कारणले यहाँ माओवादी एमालेमा परिणत हुनुभयो, तर कम्युनिस्ट हो। हामी 9000 आबादीमा
हुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोके हिँडेको छ भाइले।